राति निदाउने बेला पनि चिन्ता लाग्छ, केसीजी के भयो होला भनेर। बिहान उठ्ने बित्तिकै छेउमा राखेको मोबाइल झिक्यो, केसीजी के हुनुभयो भनेर। अनि त्यो घडीको सुई जस्तो मन त खित्री खित्री। त्यसैले मान्छेले भन्लान् सरकारको मानो खाएर के बोलेको भन्लान्, योभन्दा पहिले भनी पनि सकेको छ मलाई। तर अब के भन्ने भने विवश भइयो, बाध्यता भइयो। एउटा मानिस मृत्युशैयामा छ, मृत्युशैयामा भएको मान्छेलाई सरकारले अक्सिजन दिएर पनि जोगाउनु पर्छ, कोरामिन दिएर पनि बचाउनु पर्छ, त्यो सरकारको धर्म हो। म यहाँ के भन्न चाहन्छु भने यो अहिले जुन सरकार आयो, यो सरकारको प्रतिपक्षीहरूको अस्ति भएको निर्वाचनमा सबैको माग उहाँहरूको घोषणापत्रमा के थियो भने जनतालाई शिक्षा र स्वास्थ्य सर्वसुलभ गराउने भन्ने थियो। त्यस्तो वचन राखेर उहाँहरूले निर्वाचनमा जित्नु भएको हो भने डाक्टर केसीले आज जे मागेका छन्, 13-14 पटकको जुन यो अनसन छ, उनले जे मागेका छन् त्यो उनले आफ्नो निम्ति निजी मागेको होइन हो। कसको निम्ति? जनताको निम्ति, तपाईँ हाम्रो निम्ति मागेको हो। र देशमा एउटा के छ भन्दाखेरि आदर्श सरकारले त्यो शिक्षा र स्वास्थ्य भएसम्म सुलभ गराउनुपर्छ। कसलाई? अझ भन्दाखेरि गरिबहरूलाई गराउनुपर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनुपर्छ। यदि जनताको स्तरमा वृद्धि गर्ने हो भने गरिबका छोराछोरीलाई डाक्टर पढाउनु पर्यो, धनिकालाई होइन। धनिकाले धन खर्च गर्छन्। र डाक्टर केसीले त्यही माग्नु भएको हो, गरिबलाई उद्यौ, शिक्षा देऊ, गरिबलाई स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो। उनको माग सबैको माग हो। यो अहिलेको सरकारले यसलाई बुझ पचाएर नजाने जस्तो गरे पनि आम जनताले बुझेको छ, जनता त्यो पक्षमा छ। त्यसैले म सरकारसँग के अनुरोध गर्दछु भने यो बेकार डाक्टर केसी र डाक्टर केसी जस्ता अन्य पनि समाजसेवीहरू कुनै दलका कार्यकर्ता होइनन्। अङ्ग्रेजीमा एउटा शब्द छ क्यामाफ्लोज भन्ने, जस्तो गिरगिटीले रङ फेर्छ नि, अब त्यो आफ्नो नीतिमा, आफ्नो शासनको शैलीमा डाक्टर केसीलाई कहिले काङ्ग्रेस भनेको छ, कहिले चाहिँ अरूलाई काङ्ग्रेस भनेको छ, त्यो बेकार हो। सरकारमा बस्ने प्रत्येकले बुझेका छन् कि डाक्टर केसीले जनताको आवाज बोलेको छ। किनभने डाक्टर केसीले काम गरेको जनताको लागि त्यो बुझेको छ सबैले। डाक्टर केसीले यो नेपालबाट केही लाँदैनन् मरेर जाँदा, उनी त अमरत्व प्राप्त गरिसकेका व्यक्ति हुन्, अघि पनि भन्नुभयो सङ्ग्रौलाजीले। र त्यसैले यो बेकार छ। म यो सरकारसँग अनुरोध गर्दछु, उहाँको माग पुरा गरौँ, पुरा गर्नै पर्छ। 7 पढेको, 8 पढेको, 10 पढेको व्यक्तिलाई धनी बनाएर म त आफ्नै नेपाली हुन् गाली गर्दिनँ, माफिया पनि भन्दिनँ, डन पनि भन्दिनँ। अमेरिकामा बिल गेट्सले जति कमाउँछ जनतामा लगेर बाँड्छ। अस्ति एउटा खेलाडीले विश्वकप जित्दाखेरि आम जनतालाई लगेर बाँड्यो। यी कमाउने व्यक्तिहरूले त्यसरी नै नेपालको एउटा पार्ट अर्को पार्ट बनाएको मलाई देखाइदिनु पर्यो सरकारले। त त्यस्ता व्यक्तिलाई किन पोस्ने? त्यस्तो व्यक्तिलाई सरकार भनेको, म अहिलेको सरकारमा बसेका पढे लेखेका प्रबुद्ध व्यक्तिलाई समाजवाद के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो म सिकाउन आएको होइन। ती ज्ञानी छन्, ती कुराको बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, त्यो लागू कसरी हुन्छ।
गरिबलाई उठायो भने समाजवाद हुन्छ। चारवटा ठेकेदारलाई मोटो बनाएर त्यो व्यक्तिले मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ, घोर बेइज्जती गरिरहेछ ओलीजीको, तैपनि उहाँहरू मौन हुनुहुन्छ। मैले बार्सी भात खुवाएकै हो भन्छ, मैले थालमा खुवाएकै हो भन्छ। यो त लाज लाग्नुपर्ने कुरो हो, यस्तो हुनै नहुने कुरो। त्यसै कारण म धेरै लामो बोल्दिनँ, मेरो भनाइ यतिकै हो। यो आम जनता सडकमा त्यसै आएको होइन, हामी त्यसरी आएको होइनौँ, यो सरकारका विरोधी होइनौँ। उनले भोट पाएका छन् जनताबाट, हामी मान्दछौँ। सरकार खसोस् भन्ने पनि हाम्रो होइन, तर सरकारले जनताले भनेको मान्नु पर्छ, मानेन भने अनपपुलर हुन्छ। म यति भन्दै बिदा हुन्छु र मेरो फेरि पनि आग्रह छ, अन्यथा नलियोस्, यसलाई पोलिटिकल भनेर क्यास गर्ने प्रयास नगरियोस्, फरक पर्छ। यो सामाजिक आन्दोलन हो, यसमा जे मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने देशमा आगो बल्छ। यति भन्दै म बिदा हुन्छु।